मेघलाजु सम्झनाको युट्युब च्यानलमा यहाँलाई पुनः स्वागत छ। यो भाग 2, म तपाईँको आफ्नै साथी डम्बर सेन्चुरी। तपाईँले यहाँ देखिरहनु भएको छ नेपाली मेला है अङ्क 4 2026 मा यहाँ विभिन्न किसिमका प्रस्तुतिहरू, सांस्कृतिक झाँकीहरू प्रदर्शन गर्ने क्रममा अहिले भने यो मैले मौकैले भेटेँ। पूर्वमा चर्चित है यो एक खालको लोकनृत्यकै रूपमा मानिन्छ। पूर्वमा यो लोकनृत्य हो, लिम्बू जातिसँग सम्बन्धित छ। लिम्बू जातिले आफ्नो विभिन्न किसिमको वेशभूषा र गरगहनासहित दुःखमा होस् या सुखमा होस् यो नृत्यलाई प्रस्तुत गर्ने गर्नुहुन्छ। तर दुःखमा प्रस्तुत गर्ने नृत्य र सुखमा प्रस्तुत गर्ने नृत्य चाहिँ फरक फरक लवाजमा हुन्छ, लयमा हुन्छ, तालमा हुन्छ, सुरमा हुन्छ, भाकामा हुन्छ है। यो फरक फरक तरिकाले प्रस्तुत गरे पनि यहाँ कमन रूपले प्रस्तुत गरिएको छ। यो चाहिँ नेपाली मेला क्यालगरीमा आएर नेपालीहरूले आफ्नो संस्कार र संस्कृति पूर्वमा रहेका नेपालीहरूले यो विशेष गरेर प्रस्तुत गर्ने गरिन्छ। तर अहिले भने काठमाडौँसम्ममा पनि यो प्रशस्तै रूपमा प्रस्तुत गरिन्छ भने अहिले विदेशको यो क्यानाडा देशमा पनि यो तपाईँ देख्न पाइरहनु भएको छ। नेपाली मेला 2026 अङ्क 4 क्यालगरी क्यानाडामा। र यस्तै झाँकीहरू यहाँनिर थुप्रै थुप्रै झाँकीहरू प्रस्तुत गरिनेछ है। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नु कति राम्रो कलात्मक छाता हो, सिलाम साकमाबाट बनेको। मेरो सिलाम साकमा मैले आज घरमा छोडेर आएछु कि थियो नि, म पूर्वेली हो नि, मोरङको। मोरङ जाते, मोरङ जाते, म विश्वकर्मा। अब यतैबाट आइयो नि, कताबाट आइयो, आइयो बाटै बाटो प्लेनले ल्याइदियो। यहीँ त अहिले देखिँदैछ त।
म यता लाब्रीको।
ए
हामी त गाउँले।
हजुर, त्यही पूर्वेली एकदमै।
How was it? कस्तो लाग्यो?
Hello, everybody, ladies and gentlemen.
ल चेलीहरू जानुभयो।
My name is Kenneth Chan, and I'm the newly elected president of the Alberta Liberal Party.
ल
It's been a 2.5 months since I've been on this job, and we're trying to rebuild our Alberta Liberal Party in time for the next election, and also and beyond that.
दोस्रो भागमा
So I'd like to say thank you to my friend Navin Hamill, who's the organizer for this event, inviting me to this event. Right now, our party is doing a lot of outreach into different communities that has never been done before.
अतिथि, आजको कार्यक्रमको अतिथि।
So I'd like to thank Neville Hamill for inviting me to this event, and hope you enjoy the rest of your day.
Thank you. Thanks a lot. Thanks for the nice speech. It was very short, effective, and very nice. Thank you. Thanks a lot. अब एउटा हाम्रो प्रोभिन्सको फेरि पाल आएको छ है।
वा, यो उमेरमा पनि नवीन सुब्बा।
Somebody is dancing here. Somebody is dancing on the floor. यो भन्छ नि, वल्लो खोलो पल्लो खोलो धमिराको गोलो, वल्लो खोलो पल्लो खोलो धमिराको गोलो। त्यो भन्ने कि नभन्ने? च्याट्टै पारी सिदेऊ दाजै कान्छी ल्याउने चोलो। अब योदेखि पछाडि आउँदै हुनुहुन्छ मैथिली समाजबाट मैथिली प्रोग्राम लिएर र उहाँहरूलाई स्टेजमा Welcome गरौँ।
नेपाली कति मिठो गीतको भाकाबाट अथवा शब्दबाट उहाँले स्वागत गरिसक्नु भएको छ।
र मैथिली भनेको के हो र मैथिली डान्स के हो, यो सम्बन्धी रूपेश देवबाट छोटो मन्तव्य पनि।
सबैजनालाई म नेपाली मिथिला समाजबाट अहिले हाम्रो यो नेपाली प्रस्तुति, मिथिलाको प्रस्तुति लिएर आएको छौँ हामीले। बोलको टाइटल छ निन्दिया के मातल दुल्हा झुकी झुकी जाए रे। यसको मिनिङ चाहिँ के हो भने निन्दिया के मातल दुल्हा is a traditional Maithili song, it's a wedding song. The lyric playfully describes a groom who is overwhelmingly exhausted and sleepy during the long late night wedding rituals, while the family searches for the mother to perform the Paichan welcoming ceremony. We Nepalese Mithilas are in Tarai part, Mithilanchal part, as well as in some India In the Bihar part. It has rich cultural values and all the cultural aspects some of the performance can be seen, visualized over here.
यहाँ अङ्ग्रेजी बोल्न पनि आवश्यक छ, किनभने हामी नेपालीले त केही बुझ्या हुन्छौँ, तर हामी नेपालीहरूको संस्कार र संस्कृति हामीले यहाँ स्थानीयहरूलाई पनि बुझाउनु छ र बुझाउनको उद्देश्यले नै हामीले यहाँनिर प्रस्तुत गरिएको हुनाले गर्दाखेरि यहाँनिर अङ्ग्रेजीबाट पनि यहाँनिर केही कुराहरू राख्न आवश्यक छ, अर्थहरू बुझाउनको लागि।
Please welcome the Mithila song, Mithila ke Matal Dulha Jhuki Jhuki Jai. Thank you.
मिथिला नृत्य गर्नको लागि दुईजना महिलाहरू यहाँ चाहिँ उपस्थित भइसक्नु भएको छ। दर्शकवृन्द, हेरौँ उहाँको अब नृत्य। मिथिला महिलाहरू, उहाँहरू मिथिला नारी। खोइ गीत त प्राविधिकले अलिकति दुःख दिएको थियो। दर्शकवृन्द हेर्नुहोस् त कति सुन्दर नृत्य। क्यालगरी क्यानाडामा पनि मिथिला प्रदेशबाट आउनुभएका मैथिली कलाकार अथवा मैथिली नारीहरूबाट है सुन्दर नृत्य प्रस्तुत गरिरहनु भएको छ। बिस्तारै बिस्तारै भिड बढिरहेको छ नेपाली मेला 2026मा।
Two, three. Dancer team.
अर्को नृत्य स्वागत नृत्यहरू भइरहेको छ।
They are rocking, guys. They are rocking.
एकदमै यहाँ चाहिँ प्रस्तुति भइरहेछ नेपाली संस्कार र संस्कृतिलाई जगेर्ना गर्नको लागि, यहाँका युवा पिँढीहरूलाई यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो भनेर बुझाउनको लागि, देखाउनको लागि हामीले यसरी वर्षैपछि यस्ता मेलाहरू आयोजना गर्ने गर्छौँ भन्ने आयोजकको भनाइ छ। आयोजकको भनाइ सँगसँगै हाम्रो पनि विचार त्यही हो, त्यही मत हो। हामी अहिले अब नेपालबाट आएका छौँ। नेपालबाट आइसकेपछि हामीले हाम्रो संस्कार र संस्कृति आफू सँगसँगै ल्याएका संस्कार र संस्कृति नेपालमा जति छन् ती संस्कृतिहरूलाई बोकेर कति ल्याएका छौँ त, कति देखाउन सक्छौँ त, हाम्रा यी भावी पिँढीहरूले कतिको जान्दछन् त, कतिको बुझ्दछन् त भन्ने कुराहरू यस्तै संस्कार र संस्कृति प्रदर्शनीबाट मात्रै छल्किने हुनाले हामी देखाउने गर्छौँ यस्ता नृत्यहरू। ल हेर्नुहोस् त, यहाँ फेरि काहीँ उता नेपालबाट ल्याएका कलाकार होइन, उहाँहरू जन्मजात क्यानेडियन हुन्, यानि कि क्यानाडामै आएर जन्मिनुभएका नेपाली चेलीहरू। हेर्नुहोस् त, यतिको कसरी भयो होला त? यदि हामी उहाँका पहिला पुस्ताहरूले देखाउन सकेन भने हाम्रा दोस्रा पुस्ताहरूले कसरी देख्ने, कसरी बुझ्ने? र दर्शकवृन्द, यस्तै यस्तै संस्कार र संस्कृतिहरू प्रदर्शन गर्ने यो हाम्रो नेपाली मेला तपाईँले हेरिरहनु भएको छ। हाम्रा कलाहरू तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। म दोस्रो भागको अन्तिम अन्तिमतिर आएको छु। पहिलो भाग मैले स्टललाई समग्र रूपमा देखाएँ र केही भाग चाहिँ मैले संक्षिप्त रूपमा जानकारी सहित पनि देखाएँ भने केही भाग चाहिँ मैले प्रष्ट रूपमा जानकारी दिँदै देखाएको छु पहिलो भागमा भने। दोस्रो भागमा चाहिँ यो कला र संस्कृतिहरू देखाउने क्रममा स्टेजमा प्रस्तुत भइरहेका कला र संस्कृतिको बारेमा मैले भिडियोहरू तयार गरेको छु र दर्शकवृन्द देख्न सक्नुहुन्छ। अब भने दोस्रो भागको अन्तिम अन्तिमतिर आइरहँदा यो नृत्य सकेपछि दोस्रो भागलाई पनि म अन्त्य गर्छु र तेस्रो भागमा म तपाईँलाई स्वागत गर्ने नै छु। तपाईँ पहिलोचोटि मेरो च्यानलमा जोडिएर हेर्दै हुनुहुन्छ भने दर्शकवृन्द कृपया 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 गरेर मेरो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला, ताकि आगामी दिनमा मैले तपाईँलाई भनेर अपलोड गरेका सम्पूर्ण भिडियोहरू जताको तस्तै तपाईँसँग चाँडोभन्दा चाँडो पुग्न सकोस्। तपाईँले च्यानल सब्सक्राइब गर्नुपर्छ अनि नजिकै रहेको बेल आइकन बजाउनु भयो भने तपाईँले नोटिफिकेसनको रूपमा मैले लोड गरेका भिडियोहरू चाँडोभन्दा चाँडो हेर्न पाउनुहुनेछ तपाईँले। र दर्शकवृन्द, दोस्रो भागमा मैले वाह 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 वाह, ओहो, ल हेर्नुहोस् त, सानो बाबु जो क्यानाडामा भर्खरै भर्खरै जन्मिनु भएको, त्यस्ता बाबुहरूलाई पनि हामीले हाम्रो संस्कृति देखाएनौँ भने अब भनौँ कसरी हामीले हाम्रो संस्कृति बचाउन सक्छौँ? त्यही संस्कृति र संस्कार बचाउने अनि भाषा र रीतिरिवाज बचाउने उद्देश्यले नै हामीले नेपाली मेलाहरूमा यस्ता कलाहरू देखाउने गरेका छौँ र नेपाली मेलाको विशेष उद्देश्य पनि त्यही हो। दर्शकवृन्द, तपाईँलाई कस्तो लागिरहेछ दर्शकवृन्द, कस्तो लागिरहेको छ, कस्तो लागिरहेछ, कृपया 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 कमेन्ट गरिदिनु न, कमेन्ट गरिदिनु न, कमेन्ट गरिदिनु न है। मन पर्यो भने लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु। हेर्नुहोस् त, क्यानाडामा जन्मिएका क्यानाडियन नानीहरू जो नेपाली नागरिकसँग आफू आस्था राख्छन्, उनी नेपाली हुन्, नेपालीका दोस्रो पुस्ता हुन्। दोस्रो पुस्ताले पनि यतिसम्म गर्दैछन् भने अब तेस्रो पुस्तामा पनि उहाँहरूले आफै सारिहाल्नुहुन्छ। तर हामीले नेपाली मेला चाहिँ बचाइराख्नुपर्छ भन्ने लाग्छ हामीलाई। त दर्शकवृन्द, अब भने म यो दोस्रो भागलाई अन्त गरौँ भनौँ, अन्त गर्नै मन नलाग्ने गरी कति मिठो मिठो तरिकाले प्रस्तुत भइरहेको छ। भिडियो लामो भइरहेको छ, तर पनि तपाईँले हेरिदिनु होला कृपया गरेर। भिडियो लामो भएको पनि धेरै राम्रो राम्रो सुन्दर सुन्दर नृत्यहरू अरू अरू भागमा पनि आउनेछन्। हामी नेपाली हौँ, नेपाली मेलाको अर्थ नेपालीहरूले आफ्नो संस्कार संस्कृति प्रदर्शन गर्ने र हामीले हाम्रो नानीहरूलाई चाहिँ देखाउने। ल हेर्नुहोस्, वाह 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 वाह। म लगत्तै अब दोस्रोबाट तेस्रोलाई चाहिँ म जोडेँ है त। दर्शकवृन्द, अहिले दोस्रो भागबाट म बिदा चाहन्छु, तेस्रो भागमा म तुरुन्तै जोड्नेछु। यो भिडियो निकै लामो भइसक्यो, तपाईँलाई हेर्नको लागि चाहिँ अल्छी लाग्न सक्छ, त्यसले गर्दाखेरि तेस्रो भागमा अब तपाईँलाई म स्वागत गर्न चाहन्छु। हस् त, अहिलेको लागि बिदा चाहन्छु। हस् त, नमस्ते, बाई बाई।